यदि तपाईँहरूको फेसबुकमा पनि यस्तै एरर आइरहेको छ भने यहाँ देख्न सक्नुहुनेछ येलो है। यो एरर कुनै न कुनै टाइममा तपाईँको फेसबुकमा यो एरर आइरहेको हुन्छ र यो एररले के भनेको छ त भन्दाखेरि, यहाँ एरर के आइरहेको छ भन्दाखेरि चाहिँ "Your content isn't earning money" भनेको तपाईँले अपलोड गर्नुभएको जति पनि कन्टेन्टहरू छ, त्यसले चाहिँ पैसा बनाइरहेको छैन या अर्निङ गरिरहेको छैन, त्यसबाट पैसा आइरहेको छैन भन्ने बुझिन्छ है त। र मैले कति ट्राई गरेँ यसलाई है, त्यहीँबाट त्यो अप्सनमा गएर यहीँबाट चाहिँ यसलाई के भएको रहेछ त म हेर्छु भनेर गएको, त्यो खोल्दाखेरि चाहिँ त्यहाँ केही पनि देखाउँदैन है। अब यस्तो एरर आइसकेपछि इन फ्युचरमा के हुनसक्छ भने साथीहरू, तपाईँको प्रोफाइलमा स्ट्राइक आउने र अर्निङ नहुने र बाइचान्स तपाईँले यत्तिकै छोडिदिनु भयो भने फेसबुकै लक हुन सक्ने पनि चान्स हुन्छ है। यो भनेको हामीले कुनै न कुनै फेसबुकको रुलहरू उल्लङ्घन गरेको छौँ भन्ने कुराहरू यसले जनाउँछ। र यसलाई हामीले अब कसरी सर्ट आउट गर्ने त, यसलाई यो प्रब्लम फिक्स गर्नुपर्छ। विदिन मैले 2-3 मिनट है, यो भिडियो पुरा कम्प्लिट हेर्नुहोला। केही समयमै तपाईँले यो भिडियो हेरेपछि यसरी नै तपाईँले चाहिँ यसलाई सेटिङ गर्नुभयो अथवा यसलाई चाहिँ फलो गर्नुभयो भने हामीले यो एरर फिक्स गर्न सकिन्छ है त। मैले तपाईँले मेरो आफ्नो मोबाइलको स्क्रिनमा लगेर one by one, step by step मैले तपाईँहरूलाई सिकाउने छु। यसरी तपाईँले आफ्नो Facebook profile time to time check गरेर सिक्योर राख्नु होला है। मेरो पेजमा पनि यस्तो एरर आएको छ, म अब यसलाई हटाएर देखाउँछु है त। आउनुहोस्, स्टेप बाई स्टेप यहाँ मेरो प्रोफाइलमा जाउँ। पहिला आफ्नो होम पेजमा जानु होला। होम पेजमा गइसकेपछि तपाईँहरू चाहिँ आफ्नो चाहिँ ड्यासबोर्डमा जानु होला है। ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कन्टेन्ट भनेर माथि, यो कन्टेन्टमा क्लिक गर्नु होला। कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईँको भिडियो यहाँ अटोमेटिक आयो भने ठिकै छ, एन्ड्रोइडमा आउँछ, आइफोनमा चाहिँ आउँदैन। त्यसैले सी अल गर्नु होला है त। सी अल गरिसकेपछि तपाईँको जति पनि यहाँ भिडियो हाल्नु भएको छ, त्यो सर्लक्क सम्पूर्ण देखाउनेछ तपाईँको कन्टेन्टहरू। र यहाँभित्र हामीले खोज्नुपर्ने चाहिँ यहीँभित्र इस्यु छ है त। त्यसैले त्यो स्ट्राइक आएको। यहाँ चाहिँ कुन कन्टेन्टमा इस्यु छ भनेर हामीले चेक गर्नुपर्छ है। एरर आएको छ कि छैन भनेर सबै भिडियोहरू चेक गर्नु होला। जति पनि भिडियो सबै चेक। यहाँ देख्न सक्नुहुन्छ मेरो के छ त, मोनिटाइजेसन लिमिटेड भनेको छ है त। यसमा चाहिँ एरर आएको छ, इस्यु आएको छ। अब यो भिडियोलाई हामीले चाहिँ के गर्नुपर्छ, ओरिजिनल भिडियो डिलिट गर्नुपर्ने छ है त। तपाईँले यदि सेयर गरेको भिडियो डिलिट गर्नुहुन्छ भने त्यो डिलिट हुँदैन कम्प्लिटली। त्यसैले हामीले जति पनि ग्रुपमा सेयर गर्छौँ, यो ओरिजिनल भिडियो डिलिट गऱ्यौँ भने सम्पूर्ण ठाउँबाट चाहिँ यो भिडियो डिलिट हुनेछ है त। त्यो भिडियोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ थ्री डटमा जानु होला। माथि टपमा थ्री डटमा गइसकेपछि यहाँ सी ओरिजिनल रिल भनेर आउँछ है। यसमा क्लिक गरिसकेपछि फेरि तपाईँहरू चाहिँ थ्री डटमा क्लिक गर्नु होला है त। माथि त्यो थ्री डटमा क्लिक गर्नु होला। यसलाई थ्री डटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन है। यो डिलिटको अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला र फेरि यसलाई के गर्नु होला त भन्दा डिलिट गर्नु होला। यो डिलिट गरिसकेपछि फेरि डिलिट पोस्ट गर्नु। यति गरिसकेपछि तपाईँको यो कम्प्लिटली जति पनि ठाउँबाट सेयर गर्नुभएको थियो, सबै ठाउँबाट यो डिलिट भइसक्यो है त। अब फेरि हामी चाहिँ सेम त्यही उसमा जाउँ, कन्टेन्ट मोनिटाइजेसनमै जाउँ र चेक गरौँ यो हट्यो कि हटेन भनेर है त। फेरि त्यहाँ जानु र त्यहाँ गइसकेपछि कन्टेन्ट मोनिटाइजेसन, त्यसपछि यहाँ मैले रिफ्रेस गरेर देखाउँदैछु तपाईँलाई, देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ लाइभ यो हट्यो है। यसरी नै तपाईँहरूले पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। कुनै पनि साथीलाई यस्तो समस्या छ भने उहाँहरूलाई पनि हेल्प हुनेछ है त। यसरी हामीले चाहिँ यो एररलाई हटाउन सकिनेछ।